समस्या के हो भने हामी आफूलाई लागेका विचारभन्दा अरूको विचारलाई स्वीकार गर्नै सक्दैनौँ, हामी एक ठाउँमा आउनै सक्दैनौँ।
एक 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 है। के हुन्छ भने सम्पूर्ण रूपमा यो देवत्वकरण जुन छ, या पृथ्वी शाह भन्नुहोस् या बीपी भन्नुहोस् या मदन भण्डारी भन्नुहोस् या प्रचण्ड भन्नुहोस्, कुनै देवता होइनन्।
अहिले उद्यमशीलता नभएर आज भ्रष्टाचार बढेको छ र कमिसनखोर भएर बसेको छ। त्यसलाई हटाउनलाई पहिला
यो स्वतन्त्रताको स्वतन्त्र वयमलाई परिवर्तनको विरोधमा प्रयोग गर्न चाहिरहेको अवस्था छ।
एउटा केही स्वतन्त्र उम्मेदवारहरूको विजय भएको सँगै मुलुकमा अहिले एउटा नयाँ बहस बढेको छ।
एउटा विवेक शून्य बनाएर अन्धकारमा राखेर कहिले पनि चेतनाको ज्योति बल्नै नदिएर उनीहरूकै नाम भसाएर गरिबीलाई भसाएर चाहिँ हामी यहाँ।
लौरोलाई नै हामीले स्वतन्त्रहरूलाई दिने चुनाव चिन्ह बनायौँ भने एकछिन मानौँ काठमाडौँको क्षेत्र नम्बर 1बाट
13,767 मत बराबर म रकम चाहिँ उहाँहरूलाई चाहिँ डोनेट गर्न खोज्दैछु।
जति पनि बढी खराब मान्छेहरू छन्, त्यो राजनीतिमा छन्, प्रशासनमा छन्, त्यो सुरक्षामा छन्, सम्पूर्ण रूपमा त्यो बढी खराब मान्छेहरूलाई कारवाही नगरिकन
म एसएलसी नै फेल भएको, आइए नै पास नभएको व्यक्ति मेरो नेतालाई स्वीकार गर्न म तयार छैन।
हामी नेताको मात्रै विकल्प हौँ। त्यसकारण हामी त्यो बाटोमा स्पष्ट भएर जानु पर्दछ।
रविजी एउटा इन्डियन फिल्मको हिरो जस्तो गरेर राजनीतिमा आइदिनु, कसैसँग सल्लाह नै गर्नु पऱ्यो।
हिजो राजाले पनि संविधान मान्दिनँ भनेर संविधानभन्दा माथि बस्छु भनेर यो समस्या आएको।
Subscribe and press the bell icon to never miss any update.
Common minimum एजेन्डामा सबै एक ठाउँमा आउन सक्ने वातावरण बन्यो भने त्यसले सार्थक सरोकार राख्छ भन्ने मलाई लाग्छ। र हाम्रो आजको समस्या के हो भने हामी आफूलाई लागेका विचारभन्दा अरूको विचारलाई स्वीकार गर्नै सक्दैनौँ, हामी एक ठाउँमा आउनै सक्दैनौँ, टिमवर्क गर्नै सक्दैनौँ, मिल्नै सक्दैनौँ, हामी व्यक्तिवादी छौँ, आत्मकेन्द्रित छौँ, आफूलाई मात्रै प्रोजेक्सन गर्छौँ। यो समस्याको जबसम्म समाधान हुँदैन तबसम्म हामी स्वतन्त्रले संसदमा पुगेर साइजेबल नम्बरमा पुगेर परिवर्तन या सुधार गर्न सक्छौँ जस्तो मलाई लाग्दैन। म स्थानीय निर्वाचनमा स्वतन्त्र व्यक्ति उम्मेदवार हुनुपर्छ, स्थानीय तह स्वतन्त्र हुनुपर्छ भन्ने विचार राख्ने व्यक्ति हुँ। म सङ्घीय रूपमा स्वतन्त्र व्यक्तिहरूले उम्मेदवार दिन हुँदैन, सङ्घीय रूपमा दलगत रूपमा नै जानुपर्दछ भन्ने विचार राख्ने व्यक्ति हुँ। त्यसैले मैले डम्बरजीलाई भनेको थिएँ, तपाईँले मलाई फोरम दिँदाखेरि सोचेर मात्रै बोलाउनुहोस्, तिनचोटि सोच्नुहोस्, किनकि तपाईँको विचार र मेरो विचार फरक छ भनेर मैले भनेको थिएँ। उहाँले मलाई फोरम दिनुभयो, धन्यवाद। मैले किन यो भनेको छु भने स्थानीय तहमा तपाईँ स्वतन्त्र रूपमा जित्नुभयो भने तपाईँ सरकारमा पुग्नुहुन्छ, तपाईँ आफ्ना कार्यक्रम लागू गर्न सक्नुहुन्छ। तर सङ्घीय रूपमा तपाईँ पार्लियामेन्टमा पुगिसके पछाडि पनि सरकार बनाउनलाई तपाईँ संसदीय दलको नेता बन्नुपर्दछ। 100जना स्वतन्त्र पुगेर पनि सरकार बन्दैन। तपाईँ 100जना स्वतन्त्र पुगेर अनि हामी पार्टी बनाउँछौँ भन्नुभयो भने त्योभन्दा पहिले पार्टी बनाउनु उपयुक्त हुन्छ। दोस्रो कुरा, स्वतन्त्र रूपमा लडेर प्रोपोर्सनल रिप्रेजेन्टेसनको भोट आउँदैन। त्यस कारणले पनि स्वतन्त्र सत्तामा पुग्नुको अर्थ के हुन्छ भने आफूलाई सत्तामा पुर्याउने, त्यहाँ गएर विरोध गर्ने या आफ्ना योजनाहरू राख्ने सम्मको मात्रै उपलब्धि हुन्छ, सुधार पनि हुँदैन, परिवर्तन पनि हुँदैन, आज मुलुकले खोजेका समस्याको समाधान हुँदैन। त्यसैले अमृताजीले जे प्रश्न उठाउनुभयो त्यो प्रश्नको निष्कर्ष के आउँछ भने स्वतन्त्र रूपमा चुनाव लडेर निष्कर्ष आउँदैन। यति हुँदाहुँदै पनि म के भन्छु भने हामी सबै एक ठाउँमा आएर संयुक्त रूपमा चुनाव लड्न सकेनौँ भने पनि कम्तीमा म स्वतन्त्र साथीहरूलाई के भन्छु भने प्रचण्डको विरुद्धमा उम्मेदवारी दिनुहोस् र प्रचण्डलाई हराउनुहोस्, केपी ओलीको विरुद्धमा उम्मेदवारी दिनुहोस्, केपी ओलीलाई हराउनुहोस्, शेरबहादुर देउपाको विरुद्धमा उम्मेदवारी दिनुहोस्, शेरबहादुर देउपालाई हराउनुहोस्। यस्ता केही नेताहरू जसले आज मुलुकलाई तबाह बनाएका छन् उनीहरूको विरुद्धमा संयुक्त रूपमा एउटा सशक्त आवाज, सशक्त व्यक्तित्वलाई उठाएर उनीहरूलाई हराउने योजनामा मात्रै यो स्वतन्त्रले काम गर्न सक्यो भने पनि ठुलो उपलब्धि हुन्छ भन्ने मलाई लाग्छ। तर मेरो तपाईँहरूलाई रिक्वेस्ट के हो भने 165वटै ठाउँमा स्वतन्त्र उम्मेदवार उठ्ने एउटा र उनीहरूको एउटा सञ्जाल बनाउने र संयुक्त रूपमा सँगसँगै जाने एउटा वातावरण बनाउनुहोस्। 110 ठाउँमा नै पिआरको लिस्ट बनाउनुहोस् र त्यसरी जानुभयो भने त्यसले केही मद्दत गरेर आउँछ। अब दिनेशजीको क्वेसन यसैसँग जोडिएको छ। स्वतन्त्रलाई एउटै मात्रै चुनाव चिन्ह दिन सकिँदैन। किन सकिँदैन भने एउटा निर्वाचन क्षेत्रमा एकजना मात्रै स्वतन्त्र हुँदैन, दुईजना पनि हुन सक्छन्, 10जना पनि हुन सक्छन्। त्यसरी स्वतन्त्रको लागि एकछिन मान्नुहोस् बालनजीकै नाम लियो, बालनजीले लिएको लौरो एकछिन भनौँ उदाहरणको लागि लौरोलाई नै हामीले स्वतन्त्रहरूलाई दिने चुनाव चिन्ह बनायौँ भने एकछिन मानौँ काठमाडौँको क्षेत्र नम्बर 1बाट 5जना स्वतन्त्र उठ्यो भने कसलाई लौरो चुनाव चिन्ह दिने? त्यसरी यो प्र्याक्टिकल्ली पनि सम्भव छैन। अब सम्भव के मात्रै हुन सक्छ भने एउटा राम्रो प्रश्न के भने डाक्टर कपिलले राम्रो प्रश्न उठाउनुभयो, कि चुनाव चिन्हलाई नै प्याट्रोनाइज गर्ने जुन एउटा सिस्टम बसेको छ त्यसलाई अन्त्य गर्नुपर्छ। त्यसले प्रत्येक दलले पनि र स्वतन्त्रले पनि नयाँ एकचोटि पाएको चुनाव चिन्ह अर्कोचोटि पाउन हुँदैन र फरक चुनाव चिन्ह पाउनु पर्दछ भन्ने अभियान तपाईँहरूले चलाउनु हो भने चुनाव चिन्हलाई प्याट्रोनाइज गर्ने कुरालाई कम गर्न सकिन्छ। तर म के निवेदन गर्छु भने तपाईँ हामी सबै मिलेर एउटा कम्तीमा पनि अलायन्स बनाएर संयुक्त रूपमा चुनाव लड्ने वातावरण सिर्जना गर्न डमरजीको यो टिमले मद्दत गर्यो भने, त्यो भूमिका खेल्यो भने यसले एउटा धेरै ठुलो भूमिका निभाउन सक्दछ। आज मुलुकलाई परिवर्तन चाहिएको छ। सानातिना टालटुले प्रवृत्तिले मुलुकको समस्या समाधान हुँदैन। कम्तीमा पनि अबको स्वतन्त्र उम्मेदवार एउटा एजुकेटेड व्यक्ति हुनुपर्छ। युवा तपाईँले जे भनिरहनु भएको छ, उमेरले मात्रै राजनीति हुँदैन साथीहरू, युवाले मात्रै राजनीति गर्ने कुरा होइन। म युवाको लागि म त्यसको पक्षमा छु, तर युवा हुँदैमा मुलुक परिवर्तन हुने ठिक हुने, युवा नहुँदैमा ठिक नहुने, यो विचारै गलत छ। सही मान्छे हुनु पर्यो, राजनीतिक विचार बुझेको मान्छे हुनु पर्यो, राजनीतिक दृष्टिकोण भएको हुनु पर्यो, पोलिसी मेकिङमा कन्ट्रिब्युसन गर्न सक्ने व्यक्ति हुनु पर्यो। तर युवाहरूले प्रायोरिटी पाउनु पर्दछ। यति हुँदा हुँदै पनि हामीले कस्ता व्यक्तिहरूलाई उम्मेदवार बनाउनुपर्छ? एउटा एजुकेटेड व्यक्ति होस्। म एसएलसी नै फेल भएको, आइए नै पास नभएको व्यक्ति मेरो नेतालाई स्वीकार गर्न म तयार छैन, एटलिस्ट म तयार छैन। एमसिसीको विरुद्धमा नउभिने र एमसिसीको पक्षपाती भएको व्यक्तिलाई म मेरो नेता स्वीकार गर्न तयार छैन। एसपिपीको समर्थन गरेर हिँड्ने व्यक्तिलाई म नेता मान्न तयार छैन। आफ्नो सम्पत्ति डिक्लेयर गर्न नसक्ने व्यक्तिलाई म मेरो नेता मान्न तयार छैन। म भ्रष्टाचार विरोधी अभियानमा खरो रूपमा नउत्रिएको व्यक्तिलाई नेता मान्न तयार छैन। मैले बालनजीको बारेमा एउटै कुरा भनेको थिएँ, बालनजी राम्रो व्यक्ति हो, तर कहिले पनि कुनै पनि अभियानमा कहिले पनि देखिनु भएन। मेरो गुनासो उहाँप्रति त्यो थियो। मेरो रविजीप्रति पनि गुनासो त्यही हो। रविजी एउटा इन्डियन फिल्मको हिरो जस्तो गरेर राजनीतिमा आइदिनु भयो, कसैसँग सल्लाह नै गर्नु भएन। त्यो प्रवृत्तिले कहीँ पनि पुर्याउँदैन र स्वतन्त्र अभियान यी प्रवृत्तिहरूलाई माथि उठ्न सक्नुपर्दछ।
छलफल गरेर सामूहिक निर्णय आउँछ, त्यो सामूहिक निर्णयबाट हामी अगाडि बढ्नलाई आज भेला बसेका छौँ भन्न चाहन्छु। र अहिले जुन हामी एउटा नयाँ फरक ढङ्गबाट जाने भन्ने सन्दर्भमा म यसपालि जुन आवश्यकता परेर यो स्थानीय निकायको उम्मेदवार प्रत्याशी भएर, मेयरको प्रत्याशी भएर आएँ र तपाईँहरूको माया र मतले गर्दाखेरि आज जुन धरातल बनेको छ त्यो धरातल सानोतिनो धरातल होइन भन्न चाहन्छु। जुन एक मत बराबर एउटा इँटाको रूपमा लिएको छु र यो विश्वासको मतलाई चाहिँ एउटा यो जुन राजनीतिक संस्कार छ, व्यावहारिक संस्कारलाई हटाएर सेवाको भावको संस्कार बनाउने भनेर जसरी तपाईँहरू लाग्नु भएको छ त्यो चिज, त्यो कुरालाई एकता गर्न आज विशेष भेला हो भन्न चाहन्छु। र अहिले जुन हामी नयाँ ढङ्गबाट कसरी जान चाहन्छौँ भनेर म पहिलो तपाईँलाई उद्घोष गर्न चाहन्छु। र जुन अहिले उद्यमशीलता नभएर आज भ्रष्टाचार बढेको छ र कमिसन खोर भएर बसेको छ, त्यसलाई हटाउनलाई पहिला उद्यमशीलता नै जरुरी छ भनेर हामी उद्यमशील कोष खडा गर्न लागेको छु। त्यो कसको लागि भने उत्पीडनमा परेका जति पनि जनजातिहरू छन्, सबै कुराहरू छन्, यो चेपाङ बस्तीमा जुन उत्पीडनमा परेका चेपाङ वर्गका साथीहरूलाई चाहिँ एउटा उद्यमशील सिकाउनको लागि चाहिँ म मेरो मत जति आएको हो 13,770 मत बराबर म त्यो रकम चाहिँ उहाँहरूलाई चाहिँ डोनेट गर्न खोज्दैछु। त्यसको लागि चाहिँ अब तपाईँहरू पनि साथ दिनुहोला। यो मेरो एक्लैले प्रयासले हुँदैन, तपाईँहरूको जुन गच्छे छ, हाम्रो जति गच्छे छ त्यो गच्छे अनुसारले त्यो कोषमा खडा गर्दै गयो भने उत्पीडनमा परेकाहरूलाई उद्यमशील बनाएर चाहिँ कुनै चिज अब शिक्षामा, स्वास्थ्यमा, हरेक कुरामा लगाउन सकिन्छ। यसको लागि चाहिँ तपाईँहरूको पनि साथ समर्थन भन्न चाहन्छु र यति नै भनेर म अहिले बिदा हुन चाहन्छु।
इन्डिपेन्डेन्ट क्यान्डिडेसी क्याम्पेन स्वतन्त्र उम्मेदवारी अभियानले हामीले समन्वय गरेको आजको कार्यक्रम हामी आयोजक भनेर यो कार्यक्रमको क्रेडिट लिन हामी आफैले आफैलाई एउटा राजाको रूपमा अथवा केन्द्रबिन्दुको रूपमा पनि यसलाई लिन चाहँदैनौँ। हामी तपाईँहरू सबै बराबर छौँ, सबै एकै खालका छौँ र देश बदल्ने, देश बनाउने सवालमा हामी तपाईँ सबैको साझा र उत्तिकै भूमिका हुन्छ, सबै समूहको उत्तिकै भूमिका हुन्छ भन्ने हिसाबले आजको कार्यक्रमको यसलाई समन्वय कार्यक्रम समन्वयको रूपमा आइसिसीले कोअर्डिनेट गरिराखेको छ। अघि हाम्रो सरले भनिसक्नुभयो कुर्सी खाली छ। आजसम्म यो अभियानको संयोजकको रूपमा यानि कि कोअर्डिनेटरको रूपमा मैले भूमिका गरेको खेलिराखेको छु भने यो अभियानको अध्यक्ष कोही छैन।
नपाएर होइन, नभेटेर पनि होइन, हामीसित प्रशस्त व्यक्तिहरू छन्, प्रशस्त विज्ञहरू पनि हुनुहुन्छ, तर पनि हामीहरूको हरेक कार्यक्रममा हामीहरूले कुर्सी खाली गर्ने गरिराखेका छौँ। चाहे त्यो विराटनगर होस्, चाहे अस्ति प्रेस कन्फरेन्समा होस्, एभ्रिवेयर हामीहरूले चाहिँ प्रेस यो कुर्सी खाली राख्ने गरेका छौँ। यसका दुईटा स्पष्ट लक्ष्य छन्, दुईटा स्पष्ट यसका चाहिँ अर्थ छन्। एउटा अर्थ भनेको चाहिँ हामी कुर्सीका लागि लडेका होइनौँ अथवा यो अभियान भनेको कुर्सी प्राप्त गर्नका निम्ति, हामीलाई पद चाहिनका निम्ति यो अभियान होइन भन्ने कुरा एउटा स्पष्ट सन्देश हो। म तपाईँहरू सबैलाई यो स्टेजबाट तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, हामी कुर्सीका लागि यो अभियान चलाएका होइनौँ, हामी पदका लागि यो अभियान चलाएका हौँ। नम्बर एक। नम्बर दुई, अघि एउटा गीत बजिराखेको थियो, यो देशमा मैले एउटा मान्छे खोजिरहेको छु, त्यो मान्छे खोजिरहेका छौँ, त्यसका लागि यो कुर्सी खाली राखिरहेका छौँ हामीले। If you are really deservable, तपाईँ साँच्चीकै ड्रिम छ, योजना छन्, प्लान छन्, दक्षता छ, सक्षमता छ, यो देशलाई एउटा डिरेक्सनमा लैजानका निम्ति, यो देशलाई नेतृत्व गर्नका निम्ति तपाईँसँग त्यो दम छ, हैसियत छ, तपाईँसँग त्यो क्यापेबिलिटी छ, रिसर्च छ, प्लानिङ छन्, एजेन्डा छन् भनेपछि यो कुर्सी खाली छ तपाईँका निम्ति। तपाईँ जहिले जहाँ र जति बेला पनि यो कुर्सी खाली राखेका छौँ, आउनुहोस्, बस्नुहोस् र हामी सबैलाई लिड गरेर लैजानुहोस्। हामी तपाईँलाई अध्यक्ष मान्नका लागि तयार छौँ। यो दुई अर्थमा यो कुर्सी खाली गरिएको छ।
अहिले मुलुकमा एउटा बहस चलेको छ। यो स्थानीय तहको निर्वाचन सकिएको सँगै एउटा केही स्वतन्त्र उम्मेदवारहरूको विजय भएको सँगै मुलुकमा अहिले एउटा नयाँ बहस चलेको छ। अब आसन्न आउन लागेको निर्वाचन, प्रादेशिक र सङ्घीय निर्वाचनमा स्वतन्त्र रूपमा जाने कि दलगत रूपमा जाने, यो राष्ट्रिय बहस बनेको छ। यो बहस बन्दै गर्दा हामीले के चाहिँ भुल्नु हुँदैन भने हाम्रो साँच्चीकै समस्या के हो? सर्वप्रथम त सबभन्दा ठुलो समस्या भनेको अहिले राष्ट्रिय स्वाधीनता जोगाउनु नै रहेको छ। दिनानुदिन विदेशी हस्तक्षेपहरू आकलनै गर्न नसक्ने गरी बढिरहेको अवस्था छ, सीमाहरू मिचिरहेको अवस्था छ, एकदमै असमान सन्धिहरू दिनानुदिन बढ्दै गएको अवस्था छ। आर्थिक अवस्था कमजोर भएकाहरूले शिक्षामा आफ्नो पहुँच पुग्न सकेको अवस्था छैन, स्वास्थ्यमा आफ्नो पहुँच पुग्न सकेको अवस्था छैन, विकास विकास जस्तो छैन, विकास विनाश जस्तो देखिन्छ। यहाँ आत्मनिर्भरतालाई कहिले पनि ध्यानमा दिएनन्, यहाँ वातावरण सन्तुलनलाई कहिले पनि ध्यानमा राखेनन्, यहाँ पहिचानको मुद्दाहरूलाई, सहअस्तित्वलाई कहिले पनि सम्मान गरिएको देखिएन। यसर्थ सर्वप्रथम त यो मुलुकको समस्या के हो, यो जडमा तपाईँ हामी पुग्न जरुरी देख्दछु म। साँच्चीकै समस्यामा तपाईँ हामीले एकरूपता ल्याउन एकदमै जरुरी देख्दछु म। जस्तो कि रुकुमको समस्या काठमाडौँले नबुझ्न सक्छ, काठमाडौँको समस्या सल्यानले नबुझ्न सक्छ, कर्णालीको समस्या नुवाकोटले नबुझ्न सक्छ, रसुवाको समस्या धादिङले नबुझ्न सक्छ। यसर्थ 77 जिल्लाको समस्या चाहिँ वास्तविक के हो, यो चाहिँ पहिला पहिचान गर्न जरुरी छ। अहिले मैले तपाईँलाई भने एकदमै हरेक चिजमा व्यक्तिवाद हाबी भएको छ, व्यक्तिगत स्वार्थ प्रमुख, व्यक्तिगत नाफा प्रमुख, व्यक्ति नै केन्द्रमा भएको छ। आज समुदाय जुन सामुदायिक हित, सामुदायिक स्वार्थ आज एकदमै फकट एउटा नारा मात्र बनेको छ। यसर्थ हामीले एउटा लामो गन्तव्यमा पुर्याउनु छ, यो मुलुकलाई एकदमै एउटा दिशानिर्देश गर्नु छ, निकास दिनु छ। यसर्थ अहिले जुन बहस सिर्जना भएको छ स्वतन्त्र स्वतन्त्र, म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने आजसम्म म पनि स्वतन्त्र छु, कुनै दलमा आबद्ध छुइनँ। कुनै दलमा आबद्ध नभइरहँदा म सम्भवतः यो स्वतन्त्र उम्मेदवारी अभियानमा अटेँ होला सायद, र मलाई केही कुरा राख्न दिनुभयो, म आयोजकलाई धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद भन्दै म केही आफ्नो कुराहरू राख्न चाहन्छु, मैले अलिकति मलाई लागेको कुराहरू हो। स्थानीय तहमा स्वतन्त्र उम्मेदवारीहरूले राम्रो नतिजा ल्याउन सफल भए र साँच्चीकै एउटा स्वतन्त्रको माहौल बनाउन सफल भए। तर यति भन्दैमा हामीले जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेसँगै मुलुकमा तिनवटा तह छ, एउटा स्वतन्त्र, एउटा प्रदेश र सङ्घ। स्वतन्त्र आफैमा केही स्वायत्तता बोकेको हुन्छ, यसले आफ्नो केही स्वशासन गर्न पाउने अधिकारहरू बोकेको हुन्छ। यसर्थ जुन यो स्थानीय तहमा स्वतन्त्र जुन उम्मेदवारहरू ठिकै हो जस्तो मलाई मेरो व्यक्तिगत रूपमा मलाई लाग्छ। तर प्रदेश र सङ्घमा यी यावत समस्याहरूलाई पार लगाउनु छ। यी यावत समस्याहरूलाई पार लगाउनको लागि एउटा असल विचारको खाँचो छ। एउटा असल विचारले मात्र यी समग्र समस्याहरूबाट पार लगाउन सक्छ भन्ने मेरो बुझाइ हो।
यसर्थ स्वतन्त्र व्यक्तिहरू हामी यहाँ अहिले देख्दैछु, म पनि स्वतन्त्र छु, म स्वतन्त्र कस्तो स्वतन्त्र, यहाँहरू स्वतन्त्र कस्तो स्वतन्त्र, मेरो मनमा प्रश्न उठ्दैछ। म सङ्घीयतालाई ठिक छ भने स्वतन्त्र, म लोकतन्त्र चाहिन्छ भने स्वतन्त्र, म गणतन्त्र ठिक छ भने स्वतन्त्र। अब यहाँहरूमध्ये कस्तो खालको स्वतन्त्र हुनुहुन्छ? यहाँलाई गणतन्त्र मन नपर्ने स्वतन्त्र पनि यहाँ हुनुहुन्छ होला, या सङ्घीयता नचाहिने स्वतन्त्र पनि हुनुहुन्छ होला। यसर्थ स्वतन्त्र स्वतन्त्र बिचमा एउटा विचार मिलाउँ भन्ने एउटा कठिन पो आउँछ कि एउटा फरक खालको चाहिँ जुन हाम्रो अभ्यासहरू, हाम्रो waste of time, waste of money, waste of energy पो होला कि भन्ने पनि डर लाग्छ। यसर्थ यो सम्पूर्ण चिजलाई पार लगाउनु मैले फेरि पनि जोडेँ, एउटा विचार नै प्रमुख चिज हो। फेरि विचार के हुन्छ भने तपाईँको सङ्गठन बिना बाँच्दैन, सङ्गठन बिना विचार बाँच्नै सक्दैन। यसर्थ विचारसहितको सङ्गठन नै अबको समाधान दिने एउटा मात्र सूत्र हो भनेर मैले यहाँहरूमा भन्न चाहेँ। यो प्रदेश र सङ्घमा कस्तो हुँदो रहेछ भने सङ्ख्याको खेल हुँदो रहेछ। म तपाईँलाई अलिकति मेरो अनुभव बताएँ, 5 मिनटमा लगभग भ्याउँछु होला। एमसिसीको केही बुँदाहरू ठिक छैन भनेर हामी ज्यादै आन्दोलित भयौँ। हामीले हाम्रो घर छोड्यौँ। 8-8 दिन चाहिँ उपत्यकाको विभिन्न ठाउँहरूमा एमसिसीका यस्ता यस्ता खराब बुँदाहरूको कारणले यो राष्ट्रघाती छ, एमसिसी भनेको के हो भनेर बुझाउँदै हिँड्यौँ। र उपत्यका 8 दिने पैदल यात्रा गर्दा उपत्यकावासीहरू जुरुक्क उठेको अवस्था थियो। जनमत सम्पूर्ण एमसिसीको विरुद्धमा थियो, तर संसदमा हेर्नुहोस् एमसिसी अनुमोदन भयो। त्यहाँ केही एकजना दुईजना मात्र औँलामा गन्न मिल्ने सांसदहरू थिए जसले एमसिसीको कडा रूपमा विरोध गरे, तर अन्तत के भयो भन्दा एमसिसी अनुमोदन गरेर छोड्यो। यतिले मात्र छोडेन, एसपिपी भनेर आयो, स्टेट पार्टनरसिप प्रोग्राम। यसरी दिनानुदिन यो धरती हाम्रो नेपाल आमामाथि विदेशीहरूको धावा पनि चलि नै रहेको छ। यसर्थ सङ्ख्यात्मक रूपमा हुन्छ भनेको त मैले तपाईँहरूलाई दर्शाउन खोजेको छु। जस्तै एक दुईजना सांसदले रोक्न सकेन, यत्रो जनमत चाहिँ एमसिसीको विपरीत हुँदाहुँदै पनि तपाईँको सङ्ख्याको हिसाबले संसदबाट पास भयो। यो भनेको विचार शून्य भन्दा पनि विदेशी भक्तहरू, दलालहरूको त्यहाँ चाहिँ संसदमा सिंहदरबारभित्र हालीबहाली रहेको स्पष्ट देखियो। यसर्थ उहाँहरूलाई परास्त गर्नु र यो मुलुकलाई निकास दिनको लागि पनि तपाईँ हामी आज जुटेको यो राम्रो अवसर हो जस्तो लाग्छ मलाई। यसर्थ म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने विचार सङ्गठन बिना बाँच्दैन र विचारले मात्रै यो समस्या हल गर्छ भनेपछि निश्चय पनि स्वतन्त्रले अब यो सङ्घ र प्रदेशमा काम गर्दैन भन्ने मैले यहाँहरूलाई निवेदन गरेँ। यसर्थ स्वतन्त्रले काम गर्दैन भने कुन चाहिँ दलले काम गर्छ त भन्ने होला। अहिलेको विद्यमान दलहरू जुन सत्ताका चास्नी चाखिसकेका छन्, यी दलहरूले पनि कुनै पनि पार लगाउनेवाला छैन, कुनै पनि हाम्रो अभिष्टहरू पुरा गर्नेवाला छैन, कुनै पनि जनमत अनुसार काम गर्नेवाला स्पष्ट छैन। यसर्थ एउटा नयाँ दल बिल्कुल यो सबै समस्या बुझेको, सम्पूर्ण 77 जिल्लाको 3 करोड जुन जनमानसको भावना समस्याहरू बुझेको र नयाँ विचारसहित एउटा सङ्गठित भएर हामी लाग्नुपर्छ भन्ने नै मेरो स्पष्ट विचार छ। र यसर्थ यो विचारलाई फलीभूत गर्नको लागि, यो विचारलाई घनीभूत गर्नको लागि हामीले एउटा सामूहिक घोषणापत्र भनेर हामीले एउटा विचारको चाहिँ डिजाइन गरिसकेका छौँ। हामी छिट्टै यो नेपालको देशभर हामी त्यो विचार लिएर छिट्टै आउँदैछौँ, सामूहिक घोषणापत्र भनेर हामी आउँदैछौँ र सम्भवतः देशै यो नेपाल अधिराज्यभर यो सबै देशैभरबाट त्यो विचारबाट चाहिँ जुन ठिक छ भन्नेहरूलाई एक ठाउँमा ल्याएर एउटा नयाँ एउटा चाहिँ वैकल्पिक शक्ति पनि नभनौँ, हामीले जुन समस्या समाधान गर्ने मात्र भनौँ, हामीले उठाएका मुद्दाहरूलाई समाधान गर्नु छ। वैकल्पिक शक्ति यो एकदमै यो शब्दहरू पनि अहिले एकदमै निराशाजनक शब्दहरू भइसकेका छ। हामीले केही मुद्दाहरू उठाएका छौँ, हामीले केही समस्याहरू पहिचान गरेका छौँ, ती समस्याहरूलाई समाधानतिर लानु छ। यसर्थ सामूहिक घोषणापत्र लिएर यहाँहरू माझ कुनै माध्यमबाट हामी अवश्य आउनेछौँ। यसर्थ मेरो फेरि पनि यही जोड छ कि सङ्घ र प्रदेशमा स्वतन्त्र होइन, नयाँ विचारसहित नयाँ दल लिएर जाउँ। तपाईँहरूको आँगन आँगनमा, तपाईँहरूको घर घरमा हामी नयाँ विचार लिएर अवश्य आउनेछौँ।
सामान्य कुरा गर्दा यो देश चलि नै रहेको छ। किन नयाँ नयाँ विचार, नयाँ दृष्टिकोण, परिवर्तन, कहिलेसम्म यो परिवर्तनको श्रृङ्खलाको रटान हामी गरिरहने? त्यसकारण आज एउटा यस्तो समय आएको छ जुन समयमा स्वतन्त्रताको परिभाषा हामी खोजिरहेका छौँ, हामी मुक्तिको परिभाषा खोजिरहेका छौँ। यो मुक्तिको आन्दोलनमा 2007 सालदेखि धेरै शहीदहरूले बलिदानी दिनुभयो। 2046 साल लगभगको आन्दोलनमा देशमा प्रजातन्त्रको पुनर्स्थापनाको लागि मेरो पुस्ता सक्रिय रूपमा सडकमा उत्रियो र हामीले देशमा बहुदलीय प्रजातान्त्रिक व्यवस्था ल्यायौँ, संसदीय राजतन्त्रको स्थापना गऱ्यौँ, तर पनि समस्याको समाधान भएन।
अब 2062-63सम्म हुँदा देशका होनहार 17,000 भन्दा बढी युवाहरूको रक्तरञ्जित इतिहास कोर्न यो मुलुक बाध्य भयो। तर पनि समस्याको समाधान भएन। हामी एउटा खोजी, आफैभित्र एउटा खोज गर्दैछौँ। मेरो विचारमा म अलिकति यो मोमेन्टलाई मोमेन्टम दिन चाहन्छु। मेरो उपस्थिति मात्रै एउटा उम्मेदवारीको लागि म उभिएको छैन। अघि यहाँ आयोजक साथीहरूले भन्नुभयो, यदि भोलि यो बृहत समूहले साँच्ची नै राष्ट्र परिवर्तन गर्ने एजेन्डा अगाडि सार्छ भने त्यसको लागि म पनि तयार हुनेछु। तर पेसागत रूपमा 3 दशकभन्दा बढी म एउटा राष्ट्रिय प्रसारणमा एउटा नियम कानुन र सेल्फ डिसिप्लिनको दायराभित्र अभ्यस्त भएको व्यक्ति भएको हुनाले मैले योभन्दा अगाडि आफ्ना राजनीतिक अभिमतहरू कहिले पनि प्रकट गरिनँ। तर आज संजोगले देशका चेतनशील स्वतन्त्र नागरिकको अगाडि 2 मिनट पनि बोल्न पाउँदा मलाई धेरै गर्वको महसुस गर्दछ। हामी मिलौँ, हामी विकल्प खोजौँ, हरेक कुराको विकल्प छ हैन। तर हाम्रो प्रतिबद्धता, कसैले भन्नुहोला हैन हरि लामिछाने किन यो लहरमा चाहिँ मिसिन आयो? जरुर मैले भने म उम्मेदवारी छोडिदिन पनि तयार छु, बरु म संयोजन लिन तयार हुन सक्छु। यो ऊर्जा खेर नफालौँ साथीहरू, नफालौँ। यहाँ हामी टाइम पास गर्न पनि उभिएका छैनौँ। समय धेरै महत्त्वपूर्ण छ र समय एकदम छोटो छ। किन छोटो छ भन्दाखेरि अब नेपालले कुनै पनि प्रकारका हिंसात्मक रक्तरञ्जित क्रान्तिहरू खेल्न सक्दैन। यो निष्कर्ष हो, निष्कर्ष हुनुपर्छ यो फोरम। हामी शान्तिपूर्ण तरिकाबाट ब्यालेटबाट अब यो देशमा परिवर्तन ल्याउने समय आयो भनेर हामी आफ्नो छातीमा हात राखेर हामी प्रतिबद्ध भनौँ साथीहरू। मैले फेसबुकमा मेरो स्ट्याटसमा मेरो आफ्नो सानो कोटेसन लेखेको छु, अहिले लेखेको होइन, 2009 या 11मा लेखेको थिएँ। I am a freedom of soldier in the army of the land. म नागरिकको सेनाभित्रको एउटा स्वतन्त्र सेनानी हो र मैले पछिल्लो समयमा मेरा अभिव्यक्तिहरूलाई ह्यासट्यागमा स्वतन्त्र सेनानी भनेर अभिव्यक्त गर्ने गरेको छु र परिवर्तन सम्भव छ भनेर पनि मैले अभिव्यक्ति दिने गरेको छु। यसै परिप्रेक्ष्यमा म दुई तिनवटा कुरा मात्रै, किनभने यहाँ आज हामी 2 दिनको कार्यक्रम एक दिनमा गर्दैछौँ, समयको पनि पाबन्दी छ, त्यसकारण धेरै कुराहरूले हामीमा अल्मलिनुभन्दा पनि हामी अल्मलिएका कुराहरू पहिचान गरेर त्यसको एउटा निचोडमा पुग्ने प्रयास गरौँ साथीहरू। त्यो नै यो समयको सदुपयोग हुनेछ। शब्द स्वतन्त्र, what is freedom? हामी एकपटक आफैलाई एकैछिन स्वतन्त्र बनाएर हेरौँ, विदाउट एनी प्रिजन्स, कुनै पूर्वाग्रह बिना म यो देशको एउटा नागरिक हुँ र मैले मेरो विवेकले, मेरो अध्ययनले, मेरो ज्ञानले, मेरो संस्कारले मलाई सिकाएको त्यो अभिष्टभित्र आफूलाई खोजेर हेर्दाखेरि मानिस नेपालमा अझै पनि स्वतन्त्र हुन सकिरहेको छ। व्यक्तिगत रूपमा पहिला हामी स्वतन्त्र हौँ, त्यसपछि म के हुँ, मैले के कुरामा निर्णय लिनुपर्छ, के उचित हो, के सही हो, के गलत हो, ती कुराहरू छुट्याउँदै जाँदाखेरि हुनसक्छ मेरो दायित्व यो देशप्रति के छ, ती प्रश्न आउँछ। म कुन दलप्रति म आबद्ध हुने, त्यो पनि प्रश्न आउन सक्छ। म कुन व्यक्तिको विचार र सिद्धान्तको अनुयायी हुने, कुन धार्मिक र सांस्कृतिक दर्शनको म अनुयायी हुने, ती प्रश्नहरू आफैभित्र खोजौँ र जवाफ पनि आफैलाई दिउँ। अनि थाहा हुन्छ कि स्वतन्त्रताको महत्त्व के हुन्छ। तर हामी लावा लस्कर लागेर भोट हालिरहेका छौँ। यो देशका गरिब निमुखा जनताहरूलाई एउटा विवेक शून्य बनाएर अन्धकारमा राखेर कहिले पनि चेतनाको ज्योति बल्नै नदिएर उनीहरूकै नाम भजाएर गरिबीलाई भजाएर चाहिँ हामी यहाँ शासन गरिरहेका छौँ। सेवक हुनुपर्ने मान्छेहरू शासक बनिरहेका छन् र त्यसको हामी चाहिँ एउटा चाहिँ मुख दर्शक भएर बसिरहेका छौँ। त्यसकारण यो प्रवृत्तिलाई हामी छोडौँ साथीहरू। मेरो अर्को एउटा र यसै क्रममा जसरी राजनीतिमा हिजोका दिनमा कसले कस्तो राम्रो भाषण गर्यो भन्ने कुरा हुन्थ्यो, म के भन्छु भने हामी प्रत्येकको भाषणको पछाडि हाम्रो आर्थिक प्याकेज के हो, हामीले गर्न खोजेको सेवा के हो। आज बहुत खुसी लाग्यो मलाई कि हामी चेपाङ जातिको लागि केही फन्ड रेज गर्दैछौँ। हो, हामी यहाँ 150, 200, 500 मान्छे होला, यहाँ मात्रै होइन, देशव्यापी रूपमा यो कार्यक्रमहरू सायद प्रत्यक्ष रूपमा पनि हेरिरहनु भएको छ आम नेपाली जनताले। हाम्रो नाडी छान्ने काम भइरहेको छ, के गर्छन् यी स्वतन्त्रहरू, किन भड्केर हिँडेका छन् भन्ने नेगेटिभ प्रश्नहरूको पनि हामीले उत्तिकै सामना गर्नुपर्छ। पोजिटिभको हामी आशा नगरौँ। जब हामी समाजसेवामा राजनीतिमा लाग्छौँ, म्याक्सिमम एट्याक के गर्न सकिन्छ कि युवाहरूलाई यो देशमा अडाउनको लागि? किन राज्य संयन्त्र चाहिँ निस्तेज भयो, किन राज्य संयन्त्रले चाहिँ कामहरू गर्न सकेन? यी प्रश्नहरू पनि आज हामी सबैको अगाडि टटकारो रूपमा देखिन आएको छ। र नागरिक जागरणको दृष्टिकोणले कुनै बेला जतिखेर नेपालमा संविधान सभाको चुनाव भइरहेको थियो, म त सिंहदरबारभित्र एउटा सरकारी निगरानीभित्र बसेको थिएँ र नेपाल सरकारसँग त्यतिखेर गृह मन्त्रालयसँग विशेष अनुरोध गरेर हामीले भोटर्स एसोसिएसन अफ नेपाल भन्ने संस्था मैले पनि गठन गरेको थिएँ कुनै बेला। र हामीले 25वटा जिल्लामा त्यतिखेरको संविधान सभाको निर्वाचनको अनुगमन गर्ने मौका पाएँ। आज म सम्झिरहेको छु, केही युवाहरूले मलाई फेरि अहिले रिमाइन्ड गराउनुहुन्छ कि अरे चाहिँ त्यो पहिलेको भोटर्स एसोसिएसनलाई के हामी पुनर्जीवित गर्न सक्छौँ? जरुर सक्छौँ। भोटर्सहरू जो 18 वर्षभन्दा माथि उमेरका छन् उनीहरूलाई जागरण र चेतना दिने, भविष्यको नेपालको आजको 5 वर्ष होइन, 10 वर्ष, 20 वर्ष, 50 वर्षका योजनाहरू कसरी ल्याउने भन्ने किसिमको चाहिँ एउटा मार्गचित्रमा छलफल गर्ने त्यस्ता खालका चाहिँ जमात, त्यस्तो खालको चाहिँ अवधारणा, त्यस्ता खालका डिबेटहरू हामी गरौँ, होइन?
संसारकै सम्पूर्ण देश कसरी बनाउन सकिन्छ हामी युवाहरू मिलेर? हामीलाई कमी भएको भनेको एकता हो, राष्ट्रियता हो, मानवता हो, सहयात्रा र सहकार्य हो। हामी पनि पुरानै तरिकाले यो यस्तो ऊ यस्तो, यो भएन त्यो भएन भनेर गयौँ भने हामीलाई परिवर्तन के त? अब हामी के चाहन्छौँ र हामीले के गर्यौँ भन्ने कुराहरूमा थोरै जान चाहन्छु। र देशभरि स्वतन्त्रहरू किन आउन जरुरी छ, किन 165वटै ठाउँबाट उठ्न जरुरी छ, किन हामीले कम्तीमा पनि 14 ठाउँबाट जित्न जरुरी छ? आज कार्यक्रमको मुख्य उद्देश्य भनेको चाहिँ देशैभरिबाट जुन तरिकाले युवाहरूमा निराशा छ हैन, यो भएन, राजनीतिप्रति जुन वितृष्णा छ त्यसलाई चाहिँ एउटा आशाको रूपमा जगाउनका लागि हाम्रो अगाडिको पुस्ताले गर्न नसकेका कामहरू, यो देशको आर्थिक रूपमा कृषिमा देशलाई आत्मनिर्भर बनाउन नसकेका कामहरू हामी कसरी बनाउन सकिन्छ त? नेपालको हरेक टोल, हरेक गाउँ, हरेक सहरलाई चाहिँ एउटा स्वर्गको बगैँचा जस्तै कसरी बनाउन सकिन्छ? काठमाडौँ सहरलाई सफा र स्वच्छ कसरी बनाउन सकिन्छ? देशभरिलाई हामीले हामीलाई एउटा बुद्धको देश, एउटा शिवको देश, ज्ञानभूमि, तपोभूमिको रूपमा कसरी बनाउन सकिन्छ? यसका लागि हामीले आफ्नो ठाउँहरूको मास्टर प्लानिङ गरेर, डिजाइन गरेर यो देशको शिक्षा स्वास्थ्य कसरी निःशुल्क गराउन सकिन्छ? हरेक समस्याको समाधान छ नै त। हामी त समाधानको कुरा गरिरहेका छैनौँ, समस्याको मात्र कुराहरू गरिरहेका छौँ। यो देशमा हामीले के के समस्याहरू छन्, त्यो भ्रष्टाचारलाई कसरी रोक्ने, सिम्पल तरिकाले भन्नुपर्दाखेरि हरेक समस्याको समाधान छ।
यो स्वतन्त्रताको स्वतन्त्र ओएललाई परिवर्तनको विरोधमा प्रयोग गर्न चाहिरहेको अवस्था छ। त्यसैले त्यो परिवर्तनको विरोधमा हामी जानु हुँदैन भन्ने किसिमको कुरा मेरो यो कुरा हो। र हामी चाहिँ के हो भने बहुदलको विकल्प होइनौँ, दलको मात्रै विकल्प हौँ, हामी नेताको मात्रै विकल्प हौँ। त्यस कारणले हामी त्यो बाटोमा स्पष्ट भएर जानुपर्दछ। यदि त्यो बाटोमा स्पष्ट भएर गएनौँ भने हाम्रो यो मुभमेन्ट सङ्कटमा पर्छ। र अर्को कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो सबैभन्दा ठुलो कुरो हाम्रो देशको अहिले जस्तै कोरोना भाइरस आयो नि, कोरोना भाइरसले तपाईँ हाम्रो समाजलाई कति ठुलो सङ्कट ल्यायो। हामी सबै घरमा बस्नु पर्यो, हामी लुकेर बस्नु पर्यो। त्यो कोरोना भाइरसलाई एउटा डक्टरले के गरिदियो, इन्जेक्सन ल्याइदियो र त्यो इन्जेक्सनबाट आज त्यो कोरोना भाइरसको समाधान भयो। त्यस्तै जस्तो गरेर हाम्रो देशमा जति पनि बढी खराब मान्छेहरू छन्, त्यो राजनीतिमा छन्, प्रशासनमा छन्, त्यो सुरक्षामा छन्, सम्पूर्ण रूपमा त्यो बढी खराब मान्छेहरूलाई कारवाही नगरिकन, यो नैतिक प्रश्न हो, यो नैतिक प्रश्न हो, त्यो बढी खराब मान्छेहरूलाई कारवाही नगरिकन हाम्रो देश समुन्नत नेपाल बन्दैन, देश बन्दै बन्दैन। र अर्को साङ्गठनिक प्रश्नमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो जुन हाम्रो देशमा जति पनि परिवर्तन भए तर संस्थागत विकास इन्स्टिट्युसन बिल्डअप कुनै पनि भएन। न ब्युरोक्रेसीमा त तपाईँको संस्थागत विकास भएर ब्युरोक्रेसी तपाईँ हामी जनताको हुन गयो होइन, न तपाईँको चाहिँ सुरक्षा निकाय गयो, राज्यका संयन्त्रहरूको के गर्न सकेन भने लोकतान्त्रिकरण हुन संविधानभन्दा तल बेलायतको जस्तो, संविधानभन्दा तल जापानको जस्तो राजा भइदिएको भए यो समस्या आउँथ्यो? आउँदैन थियो। त्यसैले हाम्रो देशमा के छ भने या त्यो बीपी कोइराला भन्नुहोस् या मदन भण्डारी भन्नुहोस् या प्रचण्ड भन्नुहोस्,
सकौँ सकौँ सर, सकौँ सकौँ सकौँ। यहाँ अरू पनि हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, सकौँ।
हामी देवता होइनौँ। हामी ल अन्तिममा एक है। के हुन्छ भने सम्पूर्ण रूपमा यो देवत्वकरण जुन छ, या पृथ्वीनारायण शाह भन्नुहोस् या बीपी भन्नुहोस् या मदन भण्डारी भन्नुहोस् या प्रचण्ड भन्नुहोस्, कुनै देवता होइनन्। सबै संविधानले जनताभन्दा तल हुन् भन्ने खालको सोचको विकास गर्नु पर्यो।
ठिक छ, तपाईँको सल्लाह सुझाव हामीले बुझ्यौँ सर।
तबसम्म संविधानमा जनताभन्दा तल हुँदैन।
सकौँ सकौँ सकौँ।
Subscribe and press the bell icon to never miss any update.